जय मसीह सम्पूर्णमा। विशेष यी दिनहरूमा परमेश्वरको राज्यको विषयमा चर्चा गर्दै गर्दा अनि परमेश्वरको राज्य के हो, कस्तो छ भन्ने गर्दाखेरि चाहिँ जब हामी रोमीको पुस्तक 14:17 हेर्छौँ अनि उहाँको राज्य भन्ने कुरा चाहिँ खानुमा पिउनुमा होइन, तर उहाँको राज्य चाहिँ धार्मिकतामा, शान्तिमा र आनन्दमा, आनन्द हो। धार्मिकता, शान्ति र आनन्द हो भन्ने कुराहरू हामी पाउँछौँ। यो तिनवटा कुरा छ, एउटा धार्मिकता, एउटा शान्ति र एउटा आनन्द। अनि यो तिनवटै कुराहरू चाहिँ यी दिनहरूमा मानिसहरूको जीवनबाट विलुप्त भएर गइरहेको छ। अनि परमेश्वरले चाहनु भएको चाहिँ धर्मी होइन, धार्मिकतामा जिउनु हो। अनि यो कुरा हो। अनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको कुरा, परमेश्वरले चाहेको कुरा हामीलाई चाहिँ परमेश्वरले शान्ति प्रदान गर्न चाहनुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँले हामीलाई आनन्दित जीवन जिउनको निम्ति उहाँले हामीलाई उत्साह दिनुहुन्छ। सो आज हामी यही तिनैवटा कुरालाई हामी हेऱ्यौँ भने हाम्रो मानिसहरूको जीवनबाट हराउँदै गएको कुराहरू छ, एउटा धार्मिकता, एउटा शान्ति, अर्को चाहिँ आनन्द। किनकि परमेश्वरको वचनले भन्छ नि उहाँको राज्य चाहिँ धार्मिकता, शान्ति र आनन्द हो भनेर बताएको छ। अनि किन यो कुरा हराउँदैछ र किन के भइरहेको छ भन्ने कुरालाई राम्रो मैले निहाल्दै गर्दाखेरि फेरि परमेश्वरको वचनलाई जब हामी हेर्दै गर्दा, बाइबललाई पल्टाउँदै गर्दा, पढ्दै गर्दाखेरि मत्ती 19मा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले नानीहरूलाई, बालकहरूलाई म कहाँ आउन देऊ, स्वर्गको राज्य चाहिँ यिनी यस्तैहरूको लागि हो भनेर बताएको छ। अनि के भन्नु खोजेको, किन चाहिँ बालकलाई स्वर्गको राज्य यस्तैहरूको किन भने भनेर मैले धेरै घुरेर विचार गर्दै गर्दाखेरि के कुरा पाएँ भन्दै गर्दाखेरि अनि नानीहरूलाई जब हामी स्टडी गर्छौँ, नानीहरूलाई जब हामी हेर्छौँ, नानीहरूको जीवनलाई स्टडी गर्दै गर्दाखेरि एक नम्बर कुरा नानीहरूमा चाहिँ कास्टिजम हुँदो रहेछ है। अनि नानीहरूमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ गर्दाखेरि चाहिँ ठुलो सानो जात हुँदैन यिनीहरूमा। यिनीहरूको जस्ट सिम्पल, उसले एउटा कुनै व्यक्तिलाई देख्दैछ भने उसले एउटा मित्रको रूपमा देख्छ, उसले एउटा साथीको रूपमा देख्छ, अनि उसले आफू जस्तै देख्छ। अनि सबै कुरा बाँड्दै गरेको, सबै कुरा साझा उनीहरूको हुँदै गरेको कुराहरू हामी नानीहरू खेल्दै गर्दाखेरि त्यो कुरा हामी देख्छौँ। अनि उनीहरूमा कोही धनी कोही गरिब भन्ने कुरा हुँदैन, उनीहरू चाहिँ एउटै मनको हुन्छन्। अनि एउटै मनको भएर उनीहरू खेल्दै गरेको कुराहरूलाई मैले राम्रो निहाल्दै थिएँ। तर भोलिको दिनमा हामी के गर्छौँ, त्यो नानीहरूलाई चाहिँ नि हामी ठुलोहरूले, हामी बुद्धिजीवीहरूले सिकाउँछौँ, ओ त्यो त फल्ना धर्मको, फल्ना जातको, त्योसँग नखेल, त्यो गरिब छ त्योसँग नखेल हामी भन्दै गरेका हुन्छौँ। यसै कारणले परमेश्वरले भन्नुभयो स्वर्गको राज्य चाहिँ यी नानीहरूको, यी बालकहरू जस्तो, यिनीहरूको लागि, यिनीहरू जस्तोको लागि हो भनेर बताएको छ। अनि आज तपाईँ र म बालक बन्नु जरुरी छ। अनि तपाईँलाई थाहा छ आज हामी के हुँदैछ सेवाकाईको क्षेत्रमा भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै छुट्याउने कुराहरू भइरहेको छ। ए फल्ना, ए ढिस्का भन्दै गरेको हुन्छ, फल्नाको मण्डली, ढिस्काको मण्डली भन्दै गरेको हुन्छौँ। तर हामी मिलेर परमेश्वरको मण्डली बनाउनु पर्ने कुरो चाहिँ हामी बिर्सिपठाएका छौँ। अनि त्यो भइरहेको छ। अनि देखाउने मिनिस्ट्री चाहिँ के हुँदैछ भन्दै गर्दा इगोमा भइरहेको छ। म देखाइदिन्छु, म त त्यसलाई देखाइदिन्छु भन्ने तरिकाले मिनिस्ट्री गरिरहेको छ। अनि सेवकाईभित्र एउटा हामी हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले चाहनु भएको कुरा चाहिँ के भने चेलापन हो। अनि चेलापनमा उत्रिनु पर्ने कुरा हो चेलापन हो। तर आजको दिनहरूमा हामी चेलापन भेट्दैनौँ। किन भन्दाखेरि कोही पनि एकअर्काको अधीनमा बस्नु मान्दैनन्। अनि उनीहरू चाहिँ म आफै गर्नु सक्छु भन्ने कुरापट्टि लाग्दै गरेका हुन्छन्। यसै कारणले परमेश्वरको वचनले भन्छ स्वर्गको राज्य चाहिँ यस्तैहरूको लागि हो भनेर बताएको छ। अनि नानीहरू हेर्नुहोस् त, कोही ठुलो कोही सानो हुँदैनन्, अनि उनीहरू मिलेर खेल्दै गरेका हुन्छन्। अनि आज तपाईँ र म पनि नानीहरू जस्तै बनेर कसैलाई नहसाइकन है मिलेर चाहिँ सेवकाई गर्नुपर्ने हो। तर सेवकाईभित्र अहिले राजनीति भइरहेको छ है। अनि कसैलाई निच्चा देखाउन लागि, कसैलाई निच्चा देखाइरहेको छ आफू बढ्नुको लागि, त्यो कुराहरू भइरहेको छ। अनि यो भित्र षड्यन्त्र भइरहेको छ क्या त। अनि त्यस्तो भइरहेको छ, आफ्नै अगुवाको एगेन्स्टमा मान्छेहरू उठिरहेको छ, खडा भइरहेको छ। यो सही होइन क्या त। अनि यदि हामी एउटा अभिषेकको विरुद्धमा हामी खडा हुन्छौँ भनेदेखिलाई इतिहासले गवाही दिन्छ त्यो व्यक्तिहरूलाई कहिले भलो भएको छैन। यस कारणले गर्दाखेरि तपाईँले आफ्नो अगुवालाई कहिले नउछिन्नुहोस् है। यस कारणले गर्दा धेरै मन दुख्छ अनि अगुवाको। यस कारणले गर्दा तपाईँले एकदमै अगुवाको अधीनमा रहेर तपाईँले काम गर्नुहोस्। अनि यहाँ नानीहरूमा यो कुरा एउटा कुरा। दोस्रो कुरा थुप्रो कुराहरू छ नि नानीहरूमा। नानीहरू चाहिँ आजुमा जिउँछन् है, वर्तमानमा जिउँछन्, भोलिको लागि जिउँदैनन्। अनि नानीहरूले कहिले भोलिको लागि फिक्री गर्दैनन्। अनि किन भन्दै गर्दा उनीहरू आजमा जिउँदै गरेका हुन्छन्। यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ भोलिको निम्ति फिक्री, भोलिको निम्ति चिन्ता गर्नुको साटो चाहिँ आज तपाईँ र म आजको निम्ति जिउनु जरुरी छ। अनि म त यसरी भन्छु, आज हामी यस्तो काम गरौँ, आज परमेश्वर दिनुभएको सुन्दर दिन हो नि त है, यो दिनलाई त्यसै नगुमाउँ भन्छु क्या। आजको दिनलाई चाहिँ सायद मलाई थाहा छैन म भोलि हुन्छु कि हुँदिनँ, तर मेरो लागि आज काफी छ क्या त, ताकि मैले परमेश्वरको सेवकाई गर्नको निम्ति अनि परमेश्वरको निम्ति केही असल काम गर्नको निम्ति, म गाउँमा मेरो समाजमा असल काम गर्नको निम्ति आज काफी छ क्या त। यस कारणले गर्दाखेरि यो आजलाई हामी इन्जोय गरौँ, आजलाई हामी शान्तिमा जिउँ, आजलाई हामी एकदमै असल जीवन जिउँ आज। किनकि नानीहरू आजमा जिउँदै गरेका हुन्छन्, भोलिको फिक्री छैन उनीहरूलाई। अनि यिनीहरूलाई तपाईँ थाहा छ, नानीहरूले चिन्ता गरेको, टाउको यसरी बसेर बत्तीको बिलको चिन्ता गरेको, रासनको चिन्ता गरेको हामी नानीलाई भेट्दैनौँ, स्कुल फिसको चिन्ता गरेको नानीलाई भेट्दैनौँ नि। किन भन्दै गर्दा नानीमा अर्को गुण के छ भन्नुहोस् त, नानीहरू चाहिँ किन चिन्ता नगरेको, फिक्री नगरेको भन्दै गर्दा नानीहरूले चाहिँ थाहा छ कि मेरो बाउ जिउँदो छ, मेरो आमा जिउँदो छ भनेर नानीलाई थाहा छ। यसै कारणले प्रभुले भन्नुभयो स्वर्गको राज्य चाहिँ यस्तैहरूको लागि हो भनेर बताउनु भएको छ। किन भन्दै गर्दा हामीलाई थाहा हुनुपर्छ, हामी धेरैचोटि फिक्री गर्छौँ, चिन्ता गर्छौँ, तर एउटा कुरा बिर्सिन्छौँ, मेरो परमेश्वर, मेरो पिता परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिँदै गरेको हुन्छौँ। जब यो विश्वासमा हामी जिउँछौँ नि, म भनौँ तपाईँलाई, तब चाहिँ तपाईँ परमेश्वरको राज्यभित्र सट्टै प्रवेश गर्नुहुन्छ। अनि राज्यभित्र सट्टै प्रवेश गर्दै गर्दा के हुन्छ भन्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई बताउँ, त्यो राज्यभित्र प्रवेश सट्टै गर्दै गर्दाखेरि तपाईँको जीवनमा आनन्द आउँछ, तपाईँको जीवनमा शान्ति आउँछ। अनि अर्को कुरा चाहिँ के हो भने तपाईँ धार्मिकतामा जिउनुहुन्छ। आज यही एउटा कुरा नबुझ्दै गर्दाखेरि चाहिँ आज केही नमिलिरहेको भइरहेको छ। यस कारणले गर्दाखेरि यो कुरा बुझौँ भने जब तपाईँ परमेश्वरको राज्यभित्र चट्टै प्रवेश गर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले आफ्नो जीवनमा मिराकलका कुराहरू, चिन्ह चमत्कारका कुराहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। आज किन यो कुरा देख्न सकिरहेको छैनौँ भन्दै गर्दा त्यो विश्वासमा हामी छैनौँ क्या त। अनि यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको राज्यको खोजी गरौँ, किनकि वचनले भन्छ ईश्वरको राज पहिले खोजी गर, सबै थोक तिमीले पाउनेछौ। अनि हामी मिलिकन चाहिँ परमेश्वरको राज्यको खोजी गरौँ। अनि उहाँको राज्य खोजी गर्दै गर्दाखेरि चाहिँ एक नम्बर कुरा हामी नानी जस्तै बनाउँ है, कसैले नहोच्याउँ है, कसैले नदोस्याउँ। अनि नानी जस्तै भएर भोलिको लागि फिक्री नगरौँ है। हामी परमेश्वर पिता मेरो साथमा हुनुहुन्छ भन्ने विश्वासमा हामी खडा हौँ। जब तपाईँले यो काम गर्दै जानुहुन्छ त परमेश्वर तपाईँलाई ब्लेस गर्नुहुन्छ।